Tira Vanachari,
Yamuna Tira Vanachari,
Yamuna Tira Vanachari,
Yamuna Tira Vanachari,
Jaya Radha Madhava Kunja Bihari,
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 Jaya Gopi Jana Vallabha Girivardhari,
Jaya Gopi Jana Vallabha Girivardhari,
Gopi Jana Vallabha Girivardhari,
Jaya Gopi Jana Vallabha Girivardhari,
Yashodanandana Vraja Jana Ranjana,
Yashodanandana Vraja Jana Ranjana,
Yashodanandana Vraja Jana Ranjana,
Yashodanandana Vraja Jana Ranjana,
Yamuna Tira Vanachari,
Yamuna Tira Vanachari,
Yamuna Tira Vanachari,
Yamuna Tira Vanachari,
Jaya Radha Madhava Kunja Bihari,
Jaya Radha Madhava Kunja Bihari,
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare,
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare,
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare,
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare,
Oh Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Ram Rama Rama Hare Hare,
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare,
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Ram Rama Rama Hare Hare,
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare,
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Ram Rama Rama Hare Hare,
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare,
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare,
Hare Krishna Hare जय राधा गोविन्द हरि गौर निताई जगन्नाथ बलदेव सुभद्रा।
जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद।
जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद।
श्री राधा गोविंद हरि गौर जगन्नाथ गुरुदेव सुब्रह्मण्य की जय, श्रील प्रभुपाद की जय, ग्रंथराज श्रीमद् भागवतम की जय।
जय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया भगवते उत्तम श्लोके
भगवत उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी
भक्तिर्भवति नैष्ठिकी
कृष्णे स्वधामुपगते
कृष्णे सुधामुपगते
धर्मज्ञानादिभिः सह
धर्मज्ञानादिभिः
कलौ नष्टदृशामेष
कलौ नष्टादृशामेष
पुराणार्को धनोदिता।
पुराणार्को अधुनोदिता।
श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 4 श्लोक सङ्ख्या 18 मा हामी चर्चा गर्छौँ। आज तपाईहरुलाई सबैलाई स्वागत छ। ज्ञानं परं स्वात्मरः प्रकाशं
ज्ञानं परं स्वात्मरः प्रकाशं
प्रोवाच कस्मै भगवान् समग्रम्
प्रोवाच कस्मै भगवान् समग्रम्।
अपि क्षमं नो ग्रहणाय भर्तर्
अपि क्षमं नो ग्रहणाय भर्त
वदाञ्जसा यद् वृजिनं तरेम।
वदाञ्जसा यद्
ज्ञानं परं स्वात्मरः प्रकाशं
ज्ञानं प्रकाशं
प्रोवाच कस्मै भगवान् समग्रम्
प्रोवाच कस्मै भगवान् समग्रम्।
अपि क्षमं नो ग्रहणाय भर्तर्
अपि क्षमं नो ग्रहणाय भर्त
वदाञ्जसा यद् वृजिनं तरेम।
वदाञ्जसा यद् वृजिनं तरेम।
ज्ञानं परं स्वात्मरः प्रकाशं
ज्ञानं परं स्वात्मरः प्रकाशं
प्रोवाच कस्मै भगवान् समग्रम्।
प्रोवाच कस्मै भगवान् समग्रम्।
अपि क्षमं नो ग्रहणाय भर्त
अपि क्षमं नो ग्रहणाय भर्त
वदाञ्जसा यद् वृजिनं तरेम।
वदाञ्जसा यद् वृजिनं तरेम।
ज्ञानं परं स्वात्मरः प्रकाशं
ज्ञानं परं स्वात्मरः प्रकाशं
प्रोवाच कस्मै भगवान् समग्रम्।
प्रोवाच कस्मै भगवान् समग्रम्।
अपि क्षमं नो ग्रहणाय भर्त
अपि क्षमं नो ग्रहणाय भर्त
वदाञ्जसा यद् वृजिनं तरेम।
वदाञ्जसा यद् वृजिनं तरेम। ज्ञानं परं स्वात्मरः प्रकाशं
ज्ञानं परं स्वात्मरः
प्रकाशं प्रोवाच कस्मै भगवान् समग्रम्।
प्रोवाच कस्मै भगवान् समग्रम्।
अपि क्षेमं नो ग्रहणाय भर्त
अपि क्षमं नो ग्रहणाय भर्त
वदाञ्जसा यद् वृजिनं तरेम।
वदाञ्जसा यद् वृजिनं तरेम। ज्ञानं ज्ञान परम परम स्व आत्मा निजी आत्मा
ज्ञानं ज्ञान परम परम स्व आत्मा निजी आत्मा
रह रहस्य प्रकाशम प्रकाश प्रोवाच
रह रहस्य प्रकाशं प्रकाश प्रोवाच
कहा कस्मै
कहा, कस्मै
ब्रह्मा जी से
ब्रह्मा जी से
भगवान भगवान समग्रम
भगवान भगवान समग्रम
पूर्ण रूपेण अपि यदि ऐसा क्षमम समर्थ न
पूर्ण रूपेण अपि यदि ऐसा क्षमम समर्थ न
ग्रहणाय स्वीकार्य भर्तः हे प्रभु
ग्रहणाय स्वीकार्य भर्तः हे प्रभु
अंजसा वद कहें अंजसा विस्तार से यत जिससे वृजिनम कष्टों को तरेम पार कर सकूं।
अंजसा वद कहें अंजसा विस्तार से यत जिससे वृजिनम कष्टों को तरेम पार कर सकूं।
शब्दार्थानुवाद तात्पर्य अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद द्वारा श्रील प्रभुपाद की जय। हे प्रभु, यदि आप हमें समझ सकने के लिए
हे प्रभु, यदि आप हमें समझ सकने के लिए
सक्षम समझते
सक्षम समझते हैं,
हो तो
सक्षम समझते हो तो
आप हमें वह दिव्य ज्ञान बतलाएं
आप हमें वह दिव्य ज्ञान बतलाएं
जो आपके विषय में प्रकाश डालता हो
जो आपके विषय में प्रकाश डालता हो और जिसे
और जिसे आपने इसके पूर्व
आपने इसके पूर्व
ब्रह्मा जी को बतलाया है।
ब्रह्मा जी को बतलाया है।
तथा उद्धव जैसे शुद्ध भक्त को भौतिक क्लेश नहीं होते, क्योंकि वह भगवान की दिव्य प्रेमा भक्ति में निरंतर लगा रहता है। एक भक्त भगवान के सानिध्य के बिना दुखी रहता है। भगवान के कार्यों का सतत स्मरण भक्त को जीवित रखता है। अतएव उद्धव ने भगवान से प्रार्थना की कि वे उन्हें भी ब्रह्मा जी को पहले उपदेशित किए गए श्रीमद् भागवत के ज्ञान से प्रबुद्ध करें। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय श्रीमते भक्तिवेदान्त स्वामिनिति नाम्ने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे।
आजको श्रीमद् भागवतम सत्रमा तपाईहरुलाई स्वागत छ। आज 18औं श्लोक, तेस्रो अध्याय, तेस्रो स्कन्ध चौथो अध्यायको। त यहाँ उद्धवजीलाई भगवानले केही पहिले चाहिँ भन्नुभएको थियो, मैले ब्रह्माजीलाई यो श्रीमद् भागवतम जे भनिन्छ अचेल, त्यो श्रीमद् भागवतम मैले ब्रह्माजीलाई सुनाएको थिएँ भनेर भन्नुभएको थियो। भगवानले के भन्नुभयो त भन्दा 13 श्लोकमा भगवानले भन्नुभयो, पुरा मया प्रोत्तमजायनाभ्ये पद्मे निषण्णाय ममादिसर्गे ज्ञानं परं मम मनमहिमावभासं यत् सूरयो भागवतं वदन्ति। त्यो हे उद्धव, प्राचीन समयमा जब त्यो बेला चाहिँ मैले के गरेँ त भन्दा सृष्टिको प्रारम्भमा मैले आफ्नो नाभिबाट उत्पन्न भएर कमलमा स्थित त्यो दिव्य ज्ञान, त्यो दिव्य महिमाको बारेमा भनेको थिएँ, जसलाई चाहिँ ठुला ठुला मुनिहरूले श्रीमद् भागवत भन्दछन्। श्रीमद् भागवत मैले ब्रह्माजीलाई भनेको थिएँ, जो चाहिँ मेरो नाभिको कमल, नाभिबाट निस्केको कमलमा अवस्थित हुनुहुन्थ्यो, उहाँलाई मैले भनेको थिएँ। त यो चाहिँ भगवानले केही उद्धवलाई भनेर यहाँ उल्लेख छ श्रीमद् भागवतममा। त अब यो सुनिसकेपछि उद्धवजीले चाहिँ अब यहाँ भन्दै हुनुहुन्छ, हे प्रभु, यदि म त्यो कुरासम्म बुझ्नको लागि, त्यो श्रीमद् भागवत बुझ्नको लागि यदि मलाई सक्षम ठान्नुहुन्छ हजुरले भने चाहिँ मलाई त्यो हजुरको बारेमा त्यो दिव्य ज्ञान मलाई भन्नुहोस् जुन चाहिँ तपाईँको देखाउँछ, अर्थात् त्यो बारेमा चाहिँ प्रकाश दिन्छ, हैन? र जुन ज्ञान चाहिँ तपाईँले योभन्दा पहिले ब्रह्माजीलाई बताउनु भयो। यहाँ जिज्ञासा राख्नुहुन्छ उद्धवजीले। उहाँ भगवानको शुद्ध भक्त हुनुहुन्छ। उद्धवजी भनेको हामीले पहिला पनि चर्चा गरेका छौँ र सुन्दै आएका पनि छौँ। भगवानले चाहिँ आफ्नो कपडा लगाएर अथवा कपडा एक्स्ट्रा भए अथवा पुरानो मतलब केही एक्स्ट्रा भयो भने केही भयो भने ल यो उद्धव तिमी लगाऊ भनेर, मतलब उद्धव त्यति नजिकको व्यक्ति हुनुहुन्थ्यो भगवानको। भगवानको कपडा चाहिँ हैन लगाउन पाउने व्यक्ति हुनुहुन्थ्यो क्या उहाँ। अब साथीभाइमा चल्छ नि सानो सानो, त यस्तो चाहिँ भगवानले चाहिँ उद्धवसँग यस्तो सम्बन्ध थियो भगवानको। त्यही भएर उद्धवलाई भगवानको बारेमा थाहा नभएको त भक्त हुनुहुन्छ, तर पनि जति शुद्ध भक्त भए तापनि यो शुद्ध भक्तहरूको लक्षण नै के हो त भन्दा, भगवानका प्रेमी भक्तहरूको लक्षण नै के हो त भन्दा उनीहरू जति सकियो जति सकियो भगवानको बारेमा अझ सुन्न पाउन चाहन्छन्। श्रीमद् भागवतममा वर्णन छ, जो चाहिँ आत्माराम हुन्छन्, जो चाहिँ पूर्ण रूपले रमण गर्छन्, ती व्यक्तिहरू पनि भगवानको भक्तिमय सेवामा लाग्न चाहन्छन्। भगवानको भक्तिमय सेवामा लाग्न चाहन्छन्। त्यो भक्तिमय सेवा विभिन्न तरिकाले हुन्छ, श्रवणम, कीर्तनम, स्मरणम इत्यादि विभिन्न तरिकाले हुन्छ। त उद्धवजीले यहाँ भन्दै हुनुहुन्छ कि ब्रह्माजीलाई जुन तत्त्व भागवतम तपाईँ सुनाउनु भयो त्यो मलाई फेरि पनि मलाई पनि सुनाइदिनुहोस् यदि म योग्य छु भनेदेखि। यो विनम्रतापूर्वक उद्धवले सोध्दै हुनुहुन्छ, होइन कि यो तपाईँले मलाई भन्नैपर्छ यस्तो होइन, म यदि योग्य छु भने, होइन, मेरो योग्यता पुग्छ भने त्यो कुरा सुन्नको लागि म योग्य छु भने। कतिपय विषयवस्तुहरू यस्ता हुन सक्छन् भगवत भक्ति विज्ञानमा चाहिँ यी अत्यन्त गुह्य विषय हुन सक्छन्, अत्यन्त व्यक्तिगत विषय हुन सक्छन्। त यी गुह्य तथा व्यक्तिगत विषयलाई अयोग्य व्यक्तिले सुन्यो भने त्यो भगवानको लीलालाई बुझ्दैनन्, त्यो क्रियाकलापलाई बुझ्दैनन्। भगवानको एउटा नाम हो उरुक्रम। उरुक्रम नाम के हो त भन्दा, किन हो त भन्दा भगवानले विभिन्न वीरतापूर्ण पूर्वक कार्यहरू गर्नुहुन्छ, हैन, विभिन्न खालका अचम्म लाग्दा क्रियाकलापहरू गर्नुहुन्छ। तपाईँको वामन देवलाई उरुक्रम पनि भनिन्छ, हैन। भगवान वामन देव चाहिँ जो बलि महाराजको भक्ति प्रकट गर्नलाई आउनुभयो ब्राह्मण रूपमा, उपेन्द्र रूपमा, त उहाँलाई पनि उरुक्रम भनिन्छ, हैन। उहाँले अद्भुत कार्य गर्नुभयो, अद्भुत कार्य गर्न सक्ने व्यक्ति भगवान उरुक्रम। त उहाँको बारेमा सुन्नु, अब उहाँले किन अद्भुत कार्य, त्यो कार्यको बारेमा मेरा भक्तहरूले चर्चा गरौँ, हैन, त्यो कार्यको बारेमा मेरा भक्तहरूले मेरो बारेमा स्मरण गर्ने मौका पाउन्, हैन। भगवानले किन त्यो कार्य गर्नु पर्यो त, यहाँ आएर किन यो विभिन्न खाले लीलाहरू गर्नु पर्यो भन्दाखेरि हामीलाई मौका दिनको लागि। हामीले पहिला पनि चर्चा गरेको छौँ कि परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, भगवानले भन्नुभयो। साधुहरूको रक्षाको लागि भगवान आउनुहुन्छ, परित्राणाय साधूनां। साधुहरू त स्वयं भगवानको नामले रक्षित हुन्छन्, किन रक्षा गर्नु पर्यो साधुको, भगवान किन आउनु पर्यो स्वयं भन्दा त्यो साधुहरूलाई जुन त्यो वियोगमा जुन जलेका हुन्छन् साधुहरू, जुन जलन भएको हुन्छ, त्यो जलनबाट रक्षा गर्ने हो भगवानले। त्यो जुन जलन हुन्छ, वियोगको जलन हुन्छ, गरेर उहाँलाई फेरि एकदम शीतलता प्रदान गर्ने। होइन भने भगवानको नामले साधुहरू रक्षित हुन्छन्। प्रहलाद महाराजलाई हेरौँ हामी, अब नरसिंह चतुर्दशी पनि आउँदैछ आज। बाई the way, आज तपाईँको सीता देवी भगवान रामचन्द्रको जो पत्नी हुनुहुन्थ्यो, हैन, हुनुहुन्छ, उहाँको आज प्रकट भएको दिन पनि हो, सीता नवमी हो। आज भगवान बलराम जो चाहिँ अहिले आजभन्दा करिब 550 वर्ष पहिले नित्यानन्द प्रभु भनेर आउनुभयो, चैतन्य महाप्रभु बलराम जो स्वयं आउनुभयो नित्यानन्द प्रभु भनेर, उहाँको अर्धाङ्गिनी अर्थात् जाह्नवी देवीको पनि आज प्राकट्य दिवस हो या तिरोभाव होला। त उहाँको पनि आज तिथि हो। त यी विविध एकदम आज अत्यन्त शुभ दिन छ। आजको दिनमा हामीले प्रार्थना गर्नुपर्छ। त उहाँको जाह्नवी देवीको आज आविर्भाव तिथि रहेछ, उहाँको पनि प्रकट भएको दिन हो र सीता देवीको पनि। त उहाँहरूले चाहिँ कसरी आफ्नो जीवनलाई उदाहरणीय बनाउनु भएको छ हाम्रो सिकाइको लागि भन्ने कुरा पनि हामीले जीवनीबाट लिन सक्छौँ। त भगवान्का शुद्ध भक्तहरू यहाँ आउनुहुन्छ, हामी जस्तो जन्मले होइन, होइन? हामीहरू जस्तो जन्म लिनलाई यो कर्मबन्धनमा परेर बाध्य भएर जन्म लिएर होइन, उहाँको स्वइच्छाले अथवा भगवान्को दिव्य व्यवस्थामा उहाँहरू आउनुहुन्छ। यहाँनिर एउटा शब्द छ, स्वात्म रह स्वात्म। भगवान्ले यस्तै भन्नुभएको छ, म अजन्मा हुँ र पनि म प्रकट हुन्छु। आत्ममायया सन् अव्ययात्मा भूतानाम ईश्वरोपि सन् प्रकृतिं समधिष्ठाय सम्भवामि आत्ममायया। म आफ्नो अन्तरङ्ग शक्तिले प्रकट हुन्छु, म अजन्म भए तापनि। त यहाँनिर कि जिज्ञासा गर्दै हुनुहुन्छ भगवान्सँग, र वास्तवमा भगवान्सँग जिज्ञासा गर्नु र भगवान्को बारेमा बुझेका व्यक्ति, भगवान्को बारेमा थाहा पाएका व्यक्ति, भगवान्का प्रेमी व्यक्तिसँग जिज्ञासा गर्नु केही फरक होइन। यो गुरु शिष्य परम्परा जुन भन्ने गरिन्छ त्यो भनेको त्यो भगवान्सँगै जिज्ञासा गर्नु सरह हो। हामीले भगवद् गीतामा सुन्दै आएका छौँ, होइन? 4 अध्यायमा भगवान्ले 34 श्लोकमा बताउनु भयो, तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिन। त्यो तत्त्वदर्शी व्यक्तिको शरणमा जाऊ, हैन, गुरुको शरणमा जाऊ। अनि शरणमा गएर के गर, तपाईको प्रणिपातेन उहाँको शरणमा पर, परिप्रश्नेन फेरि उहाँलाई प्रश्न गर, सेवया सेवा पनि गर। तीनटा कुरा भन्नुभयो भगवान्ले। अनि तिनीहरूले के गर्छन् त भन्दा तत्त्वदर्शी ज्ञानी व्यक्तिले तिमीलाई ज्ञान प्रदान गर्छन्। भगवान्ले भन्नुभयो तत्त्वदर्शी ज्ञानी व्यक्तिले तिमीलाई ज्ञान प्रदान गर्छन्, अनि त्यही ज्ञान नै मेरो ज्ञान हो, त्यो पूर्ण ज्ञान हो। भगवान्ले भन्नुभएको छ, एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु सकाल नेह महता यो नष्ट परन्तप। मैले सुरुमा विवस्वानलाई भने, त्यसपछि विवस्वानले मनुलाई भने, मनुले इक्ष्वाकुलाई भने, यसरी नै यो परम्परा आयो। इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम विवस्वान मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत। अनि त्यही परम्परामा आयो। त आज मैले फेरि त्यही कुरा तिमीलाई भन्दैछु, भगवान्ले भन्नुहुन्छ 4 अध्याय भगवद् गीतामा। अनि भन्नुहुन्छ कोही त्यस्तो व्यक्तिको शरणमा जाऊ, गुरुको शरणमा जाऊ, अनि त्यो तत्त्वदर्शी व्यक्तिले, त्यो भगवत तत्त्व बुझेको व्यक्तिले तिमीलाई त्यो ज्ञान प्रदान गर्नेछन्। अनि त्यो ज्ञान केही फरक होइन, त्यो ज्ञानले तिमीलाई सबै पापबाट मुक्त गर्छ। भगवान्ले 36 श्लोकमा भन्नुहुन्छ, अपिचेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानप्लवेनैव वृजिनं संतरिष्यसि। सबै जतिसुकै पापी भयो भने तिमी अपिचेद असि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः, सबभन्दा श्रेष्ठ पापी, एकदम मतलब उच्च स्तरको पापी, पापकृत्तमः, सुपरलेटिभ यहाँ लागेको एकदम उत्कृष्ट पापी भए तापनि के हुन्छ अरे त भन्दा सर्वं ज्ञान प्लवेनैव वृजिनं सन्तरिष्यसि। यहाँ पनि यही कुरा छ। यहाँ उद्धवले के भन्नुहुन्छ त भन्दा उद्धवले भन्नुहुन्छ कि अपि क्षेमं न ग्रहणाय भर्तर वदाञ्जसा यद वृजिनं तरेम, वदाञ्जसा यद वृजिनं तरेम। त्यो सम्पूर्ण दुःखबाट चाहिँ वृजिनम, वृजिनम भनेको कष्ट, दुःख, तरेम तर्न सकियोस्, हामी चाहिँ पार गर्न सकौँ। त्यस्तै चाहिँ यहाँ भगवान्ले भन्नुहुन्छ कि तिमी चाहिँ सोध त्यहाँ गएर, अनि उनीहरूले चाहिँ के हुन्छ त भन्दा त्यो ज्ञान दिएपछि तिमी फेरि मोहमा पर्दैनौ। यस ज्ञात्वा न पुनर्मोहम एवं यास्यसि पाण्डव, फेरि मोहमा फस्दैनौ तिमी। यो म शरीर, मेरो शरीरसँग सम्बन्धित व्यक्ति इत्यादि यस्तो यस्तो, यो मेरो राज्य, यो उसको राज्य, म यो त्यो इत्यादि, यो जुन मोह छ यो मोहमा फेरि तिमी फस्दैनौ।
अनि के हुन्छ? एन भूतानि अशेषाणि द्रक्ष्यसि आत्मन्यथो मयि। सबै जीवात्मालाई, सबै जीवलाई, सारा संसारलाई चाहिँ ममै देख्छौ, अर्थात् म परमात्मा हुँ भन्ने बुझ्छौ अथवा ममा तिनीहरूलाई देख्छौ। द्रक्षसी तिमी देख्छौ त्यो ज्ञानको कारणले, त्यो दिव्य ज्ञानको कारणले के देख्छौ त? आत्मनि अथो मयि, ममा देख्छौ, परमात्मा हुँ म भनेर देख्छौ, अथवा ममा छन् तिनीहरू भनेर देख्छौ। के को कारणले? त्यो ज्ञानको कारणले। यस ज्ञात्वा न पुनर्मोहम, त्यो दिव्य ज्ञान पाइसकेपछि मेरा बारेमा तिमी फेरि मोहमा न पुनर्मोहम या एवं यास्यसि पाण्डव, हे पाण्डव तिमी पर्दैनौ, फेरि मोहमा पर्दैनौ, अनि सबै कष्टबाट मुक्त हुन्छौ। सर्वम ज्ञान प्लवेनैव, त्यो ज्ञान रूपी डुङ्गाले चाहिँ के गरिदिन्छ त तिमीलाई भन्दा वृजिनम समतरिष्यसि, त्यो सबै कष्टबाट पार लगाइदिन्छ। त यहाँ उद्धवजीले पनि जसरी यहाँ भगवानले अर्जुनलाई भन्नुभयो, उद्धवजीले चाहिँ आफैले भगवानसँग प्रश्न गर्दै हुनुहुन्छ। त भगवानसँग सोध्नु र भगवानका भक्तहरू मार्फत जुन यो गुरु शिष्य परम्परा मार्फत यो ज्ञान आएको छ, यसमा केही फरक छैन, त्यही पूर्ण ज्ञान हो। त्यही पूर्ण ज्ञान हामीले गुरु शिष्य परम्परा मार्फत पाउँछौँ र त्यो आधिकारिक गुरु शिष्य परम्परा मार्फत जुन ज्ञान हामीले प्राप्त गर्छौँ त्यो भगवानले बोल्नु र ती भगवानका शुद्ध भक्तले बोल्नुमा केही फरक छैन। त हामीले अघि भन्दै थियौँ कि शुद्ध भइसकेका भक्तहरू, उद्धव जस्ता भक्तहरू, शुकदेव गोस्वामी जस्ता भक्तहरू, जसलाई जन्म दिनको लागि, जन्म लिनु भनेर भन्नको लागि भगवान स्वयं आउनु पर्यो। तपाईँ जन्म लिनुहोस्, तपाईँलाई मायाले केही छुँदैन, आउनुहोस्, प्रकट हुनुहोस् भनेर भगवान स्वयं आएर जन्म गराउनु परेका शुकदेव गोस्वामीले समेत, जो चाहिँ पूर्ण रूपले आत्माराम हुनुहुन्थ्यो, उहाँ समेत भगवानको भक्तिमा लागिराख्नुहुन्छ, सुन्न चाहनुहुन्छ, सुनाउन चाहनुहुन्छ, स्मरण गर्न चाहनुहुन्छ। आत्मारामस्य मुनयो निर्ग्रन्थापि उरुक्रमे कुर्वन्ति अहितुकीं भक्तिं इत्थं भूतगुण हरि। भगवानको अहितुकी भक्ति गर्नुहुन्छ, भगवानका क्रियाकलापहरूको स्मरण, चर्चा, परिचर्चा गर्नुहुन्छ। त यहाँ चाहिँ उद्धवजीले चाहिँ भगवानले ब्रह्माजी जो पहिलो व्यक्ति हुनुहुन्थ्यो, पहिलो शिष्य जस्तै हुनुहुन्थ्यो भगवानको, जो चाहिँ पद्मनाभ अर्थात् भगवान नारायणको गर्भोदकशाही विष्णुको चाहिँ तपाईँको नाभिबाट निस्केको चाहिँ कमलमा जो अवस्थित हुनुहुन्थ्यो, ब्रह्माजीलाई भगवानले चतुर्श्लोकी भागवतम हामीले दुई स्कन्धमा चर्चा गरेका छौँ, त्यो 9 अध्यायमा आउँछ। चारवटा श्लोकमा सबै कुरा बताइदिनु भयो भगवानले, चारवटा श्लोकमा। त चारवटा श्लोकमा ब्रह्माजीलाई दिनुभएको जुन ज्ञान थियो, त्यो ज्ञान चाहिँ यहाँ उद्धवले भन्दै हुनुहुन्छ, यदि म योग्य छु भने मलाई पनि दिनुहोस् तपाईँको बारेमा जुन ज्ञान छ, हैन। उद्धवले यो विनम्रता प्रस्तुत गर्दै हुनुहुन्छ। वास्तवमा उहाँ बृहस्पतिको शिष्य हुनुहुन्थ्यो, हैन, बृहस्पतिको शिष्य हुनुहुन्थ्यो, भगवानको तपाईँको काउन्सिलर, भगवानले उहाँलाई के भन्छ सल्लाहकारको रूपमा पनि नियुक्त गर्नुभएको थियो। अनि यहाँ यो श्लोकभन्दा दुई श्लोक पहिला होला सायद, यसमै 17औं श्लोकमा उहाँले भन्नुहुन्छ, उद्धवजीले भन्नुहुन्छ, यद्यपि तपाईँले मलाई परामर्श गर्नको लागि बोलाउनुहुन्छ, लाग्छ कि तपाईँ मोहग्रस्त हुनुभयो अनि मसँग परामर्श गर्न खोज्दै हुनुहुन्छ, हैन, तर तपाईँ कहिले पनि मोहग्रस्त नहुने व्यक्तिले पनि आफू मोहग्रस्त भए जसरी मलाई परामर्श गर्न बोलाउनुहुन्छ, हैन। र यस्तो तपाईँले जे कार्य गर्नुहुन्छ यसरी, त्यो कार्यले चाहिँ मलाई मोहित बनाउँछ, हैन, मलाई मोहग्रस्त बनायो, मैले बुझ्न सक्दिनँ, तपाईँको यस्तो कार्य मैले बुझ्न सक्दिनँ। तपाईँ मोहग्रस्त नहुने व्यक्तिले मलाई बोलाउनुहुन्छ, तपाईँ मोहग्रस्त हुनुभयो कि भन्ने जसरी सल्लाह माग्नलाई, र यो तपाईँको जुन यो बोलाउने घटना छ, यो मलाई यसरी निम्ता गर्नुहुन्छ, सल्लाह माग्नुहुन्छ, यसले मलाई मोहग्रस्त बनायो। त उद्धवजीले भन्नुहुन्छ मैले बुझ्न सक्दिनँ तपाईँको के हो यो चाला। वास्तवमा कोही पनि भगवानका शुद्ध भक्तले भगवानलाई बुझेको भनेर स्वीकार नै गर्नुहुन्न। तपाईँको भीष्म पितामहले, हैन, जो चाहिँ स्वयं महाजन हुनुहुन्छ, हैन, भीष्म पितामह चाहिँ तपाईँको 12 महाजन मध्ये एकजना महाजन, हैन। अब उहाँले चाहिँ तपाईँको के भन्नुहुन्छ त भन्दा कि तिमीले जसलाई यो साथीभाइ अथवा यो इष्टमित्र जसलाई ठान्दछौ हे राजा, युधिष्ठिर महाराज, त्यो चाहिँ तिम्रो को हो त थाहा छ? त्यो स्वयं भगवान नारायण हो, यो कुरा बुझिरह। एष वै भगवान साक्षात् आद्यो नारायण पुमान मोहयन माया लोकम गूढाश्चरति विष्णुषु। गूढाश्चरति विष्णुषु, वृष्णि वंशमा सारा संसारलाई मोहमा पारेर भ्रममा पारेर के गर्नुभएको त भन्दा यसो वै भगवान साक्षात्, त्यो साक्षात् भगवान, को साक्षात् भगवान? आद्यो नारायण पुमान, आदि जो नारायण हुनुहुन्छ उहाँ चाहिँ के गर्नुहुन्छ त भन्दा मोहयन माया लोकम, सबै संसारलाई मोहमा पारेर भ्रममा पारेर गूढाश्चरति वृष्णिषु, गोप्य रूपमा छिपेर चल्नुहुन्छ वृष्णि वंशमा हैन। अनि त्यो चलेर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि नारद मुनि हैन, उहाँले भन्नुहुन्छ उहाँको बारेमा नारद मुनि, शिवजी हैन लगायतले चाहिँ हैन देवताहरू, कपिलले हैन उहाँहरूले चाहिँ भगवान्ले अलि बुझ्नुहुन्छ उहाँको बारेमा, थाहा छ उहाँलाई। त्यो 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 जो वृष्णि वंशमा घुमिराख्नु भएको। अनि त्यसपछि भन्नुहुन्छ तिमीले जसलाई चाहिँ यो ठान्दछौ के भन्छ म्याटर्नल के भन्छ भतिजा हैन, उहाँको फुपू मामाको छोरा हैन, मामाको छोरा जुन मामाको छोरा जसलाई ठान्छौ तिमीले, यान मन्यस्य मातुलेयम प्रियम मित्रम सुहृत्तम, एकदम सुहृद मित्र ठान्छौ हैन, जसलाई अकरोह सचिवम दूतम, जसलाई सल्लाहकार ठान्छौ, यसो दूत मेसेन्जर बनाउँछौ, शान्ति दूत जसलाई, त्यो चाहिँ को हो त भन्दाखेरि अनि जो सुहृद व्यक्ति हो त्यो चाहिँ स्वयं कृष्ण हो, त्यो स्वयं भगवान हो। सुहृद तथा सारथी, जसलाई सारथी बनाउँछौ। सो त्यस कारणले शुद्ध भक्तहरूले चाहिँ सधैँभरि के ठान्नुहुन्छ त भन्दा मेरो योग्यता छैन, म तुच्छ छु, मैले बुझ्दिनँ हैन। विभिन्न ठाउँमा इभन शिवजीले पनि भन्नुभएको छ मैले बुझ्न सक्दिनँ भगवान् तपाईँलाई। महान महान व्यक्तित्वहरूले, ब्रह्माजी स्वयंले भन्नुभएको छ मेरो मन वचन र बुद्धिभन्दा परको हुनुहुन्छ तपाईँ। सुरुमा पहिलो दीक्षा लिएको व्यक्ति, भगवान्बाट सबभन्दा पहिलो दीक्षा पाएको व्यक्ति ब्रह्माजीले भन्नुहुन्छ मैले बुझ्दिनँ। अब हामीलाई यहाँ चाहिँ भगवान्ले 4 श्लोकमा ब्रह्माजीलाई ज्ञान दिनुभयो, त्यो 4 श्लोकको ज्ञान चाहिँ हामीले 4 श्लोकमा बुझ्दैनौँ भनेर हैन, त्यो बढ्दा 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 कति भयो त भन्दाखेरि अब यहाँ अहिले 18,000 श्लोकको भागवतम हामीले सुन्नु परिरहेछ। यो पनि मान्छेले बुझ्न गाह्रो छ। धेरै मान्छेहरूलाई चाहिँ यो ज्ञानप्रति रुचि नै छैन। कति मान्छेले यो भागवत पुराण सुन्नुहुन्छ हैन, कति व्यक्तिले यो भगवद् गीता सुन्नुहुन्छ? सुन्नुहुन्न। किन? जस्तै हामीले यो यहाँ विदुरजीले पनि एकदम प्यासी भएर हैन, मतलब यहाँ जसरी उद्धवले चाहिँ तपाईँको भगवान्सँग सोध्दै हुनुहुन्छ हजुरको बारेमा, हजुरले जुन ज्ञान ब्रह्माजीलाई भन्नुभयो त्यो ज्ञान मलाई पनि यसो भन्नुहोस् न, यदि म योग्य छु भने भन्ने कुरा चाहिँ सुनाउँदै हुनुहुन्छ। यो कसलाई सुनाउँदै हुनुहुन्छ त भन्दा तपाईँको विदुरजीलाई सुनाउँदै हुनुहुन्छ। जो विदुर प्रधानमन्त्री हुनुहुन्थ्यो हैन, धृतराष्ट्रको प्रधानमन्त्री हुनुहुन्थ्यो हस्तिनापुरमा, के भन्छ राजकीय परिवारमा हुनुहुन्थ्यो हैन, पुरा सबै चिज आफ्नो ऐश्वर्यले भरिपूर्ण थियो। त्यो बेलामा त्यो सबै चिज त्यागेर यहाँ घुम्दै गर्दा उद्धवसँग यो कुरा सुन्न चाहिराख्नुपर्छ एकदम प्यासी भएर। त यो सुन्नु अथवा जिज्ञासा गर्नु भगवानको बारेमा यो अत्यन्त जरुरी छ। त भगवानको बारेमा जिज्ञासा गर्नको लागि जस्तै कसैले चाहिँ जिज्ञासा गर्दैनन् र जति भने पनि बुझ्दैनन्। जस्तै यहीँ विदुरजीको इतिहास हेरौँ, विदुरजी कसरी निस्किनु भयो त हस्तिनापुरबाट भन्दा जब दुर्योधनले चाहिँ वचन लाए हैन, दुर्योधनले वचन लाए कि उसलाई श्वास मात्रै छाडिदेऊ। दुर्योधनले सुन्नै चाहेनन्। दुर्योधनलाई तपाईँको भगवान कृष्ण स्वयंले सम्झाउनु भयो, भीष्म पितामहले पनि सम्झाउनु भयो हैन, 5 गाउँ देऊ यिनीहरूलाई, पाण्डवहरू यिनीहरूलाई 5 गाउँ देऊ भइहाल्यो त, यिनी सबै 5 दाजुभाइ तिम्रो नेतृत्वमा चाहिँ तिम्रो शासनमा चाहिँ त्यो 5 गाउँमा बस्छन् हैन, के समस्या छ? युधिष्ठिर महाराजले पनि सम्झाउनु भएको थियो हैन, इभन धृतराष्ट्रले पनि सम्झाएका थिए। अब बाहिरी रूपमा भित्री रूपमा जे होस्, स्वयं भगवान कृष्णले पनि सम्झाउनु भयो दुर्योधनलाई। अनि त्यसपछि यो सबैले ट्राई गर्दा भएन, अनि त्यही पनि हार नखाएर विदुर उहाँले लास्टमा अब यसो सम्झाउनु पर्यो, यो अति भयो भतिजोको हालत, यो बिग्रिन्छ, यो बर्बाद हुने भयो। तपाईँको क्षेत्रपुण्य यहाँ पछाडि आउँछ होइन, त यो पहिले आइसक्यो होइन। त्यहाँ के भन्नुभएको छ भने यिनीहरूको पुण्य क्षीण भयो। तपाईँको विदुरजी चाहिँ हस्तिनापुर छाड्नु भनेको यी पाण्डवहरूको पुण्य क्षीण भएको, ओह्रालो लागेको मृग भन्छ नि होइन, अथवा ओह्रालो लाग्यो उनीहरूको जिन्दगी होइन। जबसम्म विदुरजी त्यहाँ हुनुहुन्थ्यो तबसम्म चाहिँ सबै चिज ठिक थियो होइन। त भन्न खोजेको सबै चिज ठिक भन्दा पनि जो घटना भयो, जुन क्षति भयो त्यो भएको थिएन। तर विदुरजी त्यहाँबाट निस्केपछि घटना भयो। त्यही भएर एउटा भक्तको उपस्थितिले कति फरक पार्छ जिन्दगीमा। एउटा भक्तको उपस्थितिले जिन्दगीमा धेरै फरक पार्छ। तपाईँको विदुरजीको उपस्थितिले चाहिँ तपाईँको हस्तिनापुरका कति करोड जनसङ्ख्याको जिन्दगीमा प्रभाव पार्यो नि। त विदुरजीले जति सम्झाउँदा पनि दुर्योधनले किन सुनेनन् त भन्दा भोगैश्वर्य प्रसक्तानां तया अपरहित चेतसां व्यवसायात्मिका बुद्धिर समाधौ न विधीयते। भगवानले भन्नुहुन्छ जो भोग र ऐश्वर्यमा आसक्त छन्, भोग गर्ने विलासिता यो इन्द्रिय तृप्तिमा लम्पट छन्, उनीहरूले चाहिँ यो बुझ्दैनन्, यो जति सुने पनि हुँदैन। भैँसका अघि बेन बजायो भैँस ठाड पकुरायो भने जस्तो हुन्छ। यो दुर्योधनलाई त्यही भयो, जतिसुकै बजाए पनि। इभन अनि के गरे थाहा छ, यो गोठालाले मलाई सम्झाउँछ यहाँ बढ्ता लिन आएको छ भने भगवान् स्वयंलाई बन्दी बनाउन खोज्यो, जेल हाल्न खोज्यो। भगवान् हाँस्नुहुन्छ त्यहाँ, ए तिम्रो मति यतिसम्म भ्रष्ट छ, तिमीलाई सम्झाउँदा पनि हुँदैन, तिमी मलाई जेल हाल्छौ, ल ठिक छ। त्यहाँ भगवान्ले विश्वरूप देखाउनु भयो दुर्योधनलाई। त यो चाहिँ त्यो जिज्ञासु बन्ने र भगवानको बारेमा सुन्ने, भगवानको बारेमा सोध्ने, उहाँको बारेमा सुन्न चाहने प्रवृत्ति भौतिक आसक्तिमा ग्रस्त भएका व्यक्तिहरूको हुँदैन। उनीहरूले सुन्न चाहँदैनन्, तर त्यो सम्पूर्ण दुःखबाट पार पाउन चाहिँ चाहन्छन्। फेरि सम्पूर्ण दुःखबाट पार पाउन चाहन्छन्, दुःख नहोस् मलाई भन्ने चाहन्छन्, तर भगवानको बारेमा सुन्न चाहँदैन। अनि कुरा के हो त, त्यो दुःखबाट पार पाउने बाटो नै त्यही भगवानको बारेमा सुन्ने हो, भगवानको बारेमा चर्चा गर्ने हो, उहाँको नाम लिने हो। तर अनि त्यही चाहिँ गर्न चाहँदैन। अनि कसरी हुन्छ? एकपटक चाहिँ एउटा मान्छे पर्वतारोहण गर्दै थियो होइन। त्यो पर्वतारोहण गरिराखेको मान्छे चाहिँ हिमालबाट होइन, मतलब त्यो खस्यो होइन, एक हिसाबले के भन्छ, उसको गन्तव्यमा नपुग्दै तल झऱ्यो होइन। त्यो तल झर्दा झर्दा के भयो त भन्दा काहीँ एउटा केहीमा अड्किएर ऊ चाहिँ यो भुइँमा चाहिँ खसेको थिएन होइन, तर अब ऊ अड्केको थियो अन्धकारमा, यो रातिमा आरोहण गरिराखेको, रातिमा खस्यो होइन। अनि त्यसपछि तपाईँको के भयो त भन्दा ऊ फेरि एकदम एक नम्बरको नास्तिक मान्छे, कहिले भगवान्को नाम नलिएको, कहिले भगवान् छन् भन्ने कुरा विश्वास नगर्नेवाला। त्यसपछि अब जाडोको समय, तपाईँको रात्रिको समय, अन्धकार छ होइन। अब उसले चाहिँ अब अन्तिममा यसो खै बाइ the way भगवान् छन् कि यसो कसो कसले भन्थे होइन, ल यदि भगवान् छौ भने होइन मलाई मद्दत गर, मैले के गर्नुपर्छ ल भन, मलाई यहाँबाट बचाऊ भनेर। अनि एउटा आवाज आयो, अदृश्य आवाज, तिमीले जुन डोरी समाइरहेछौ त्यसमा झुन्डिरहेछौ अहिले, त्यो डोरी छोडिदेऊ। अनि त्यसपछि उसले भन्छ, मलाई विश्वास छैन। त्यसो भए ठिक छ, विश्वास छैन त छैन, झुन्डिराख, त्यो डोरी छोडिदेऊ, तिमी बाँच्छौ। होइन होइन, डोरी छोड्दिनँ, यो बाहेक अरू भन्नुहोस्, यो बाहेक अरू भन्नुहोस्। अनि त्यो डोरीमै झुन्डेर चिसोले कठाङ्ग्रिएर होइन त्यो मान्छे चाहिँ मऱ्यो। तर त्यो भुइँमा छुनको लागि एक फिट मात्रै बाँकी रहेछ कि, त्यसले डोरी छोडेको भए त्यो भुइँमा सकुशल अवतरण गर्थ्यो, हैन। त्यही भएर डोरी छोड्नुहोस् भनेको। तर उसले डोरी छोड्न चाहँदैन। उसले दुःखबाट पार पाउन चाहन्छ, उसले त्यो समस्याबाट पार पाउन चाहन्छ, तर आज्ञा पालन गर्न चाहन्न, भगवानको सल्लाह पालन गर्न चाहन्न, उहाँले दिएको निर्देशन पालन गर्न चाहन्न, जुन भगवद् गीता श्रीमद् भागवतमा छन्। सो यो चाहिँ आम भौतिकवादी मान्छेहरूको स्थिति हो। तर भक्तहरू के हुन्छ, जेसुकै परिस्थिति होस् भगवानले यस्तो भन्नुभयो ठिक छ, जस्तोसुकै समस्या होस् भगवानको आदेशअनुसार चल्न सक्छन् र भगवानका शुद्ध भक्तको आदेशअनुसार चल्छन्। हामीले हेऱ्यौँ भने धेरै घटनाहरू यस्तो देख्न सक्छौँ। जतिसुकै दुःख होस्, जतिसुकै कष्ट होस्, भगवानको भक्ति, भगवानप्रतिको एकनिष्ठ भाव कहिल्यै छोड्दैनन्। सीता देवीको घटना त्यही हो। त्यति बेला जब मिथिलामा जनक महाराज हुनुहुन्थ्यो, शिरध्वज नामका महाराज हुनुहुन्थ्यो, त्यो मिथिला क्षेत्रको जो पनि राजा हुन्छ उहाँलाई जनक भनिन्थ्यो। उहाँको नाम चाहिँ शिरोध्वज थियो, हैन, त्यति बेलाका राजा। त वर्षा भएन, हैन, तपाईँ हामीलाई सबैलाई थाहा छ यो कथा, हैन। त्यसपछि सरसल्लाह अनुसार, विज्ञहरूको सरसल्लाह अनुसार चाहिँ त्यहाँ राजाले के गर्नुपर्ने भयो त भन्दा हलो लिएर जोत्नुपर्ने भयो। जब राजाले हलो चलाउनु भयो त्यसपछि त्यहाँ सुनौलो बाक्सामा, हैन, एउटा अनौठो चिज भेटियो। त्यसलाई ल्याएर खोल्नुभयो। खोलेर हेर्दा चाहिँ एकदम सुन्दर सुन्दर बच्ची छन्, हैन। अनि उनको त्यो तेज, उनको त्यो सुन्दरता चाहिँ अलौकिक छ, कसैसँग तुलना गर्न नमिल्ने खालको छ, हैन। एकदम खुसी हुनुभयो जनक महाराज, ल्याएर पाल्नुभयो, हैन, आफ्नो छोरी समान राजकुमारी जसरी पाल्नुभयो। अनि बढ्दै गइन्, हैन, छोरी, जो चाहिँ घरेलु कामकाजमा सामान्य पूजाआजाका क्रियाकलापमा जनक महाराजलाई पनि सघाउनुहुन्थ्यो उहाँले। अनि जनक महाराजसँग शिवजीको ठुलो धनु थियो, हैन। त्यो धनु यस्तो बायाँ हातले यसो यताउति खेलाउने उहाँले चाहिँ। अनि जुन धनु चाहिँ कति धेरै मान्छे लाएर त्यो बोकेर ल्याइएको थियो कि, हैन, कति धेरै पहलवानहरूले बोकेर ल्याएको थिए। अनि तर बच्चीले चाहिँ उठाइदिन्छन् बायाँ हातले। एक दिन यो चाल पाएपछि चाहिँ जनक महाराजले यो स्त्री चाहिँ, यो केटी चाहिँ सामान्य होइन, यसको अलि विशेष व्यक्तिसँग बिहे गराउनुपर्छ। त्यसपछि जनक महाराजले यो सबै आयोजना गर्नुभयो। सारा संसारभरिबाट चाहिँ विभिन्न राज्यका राजकुमारहरू, राजाहरू, महारथीहरू आए। आफ्ना गुरुसहित भगवान रामचन्द्र पनि विश्वामित्र सहित लक्ष्मणजी सहित त्यहाँ पुग्नुभयो। अनि विश्वामित्रले चाहिँ भगवानलाई, रामचन्द्रलाई यसो इसारा गर्नुभयो। अब कसैले त्यहाँ केही गर्न सकेनन्, हैन। अनि रामचन्द्रलाई राम भन्नुभयो। त्यति भनेको आधारमा भगवान रामचन्द्रले बुझ्नुभयो भनेको कुरा के हो भनेर। यसलाई भन्छन् त्यो इन्ट्युन्ड, हैन। अ भनेपछि अलङ्कार बुझ्ने भनेको यही हो। राम भनेपछि अनि भगवान्ले ल ठिक छ, गएर धनुष उठाउनु भयो। त्यसमाथि चाहिँ जनक महाराजको चाहिँ प्रस्ताव यो थियो कि त्यसमा ताँदो चढाउनुपर्छ। ताँदो चढाएर यसो त्यहाँको धनुषै भाँच्यो, हैन। अब सीता एकदम पर्खिराख्नु भएको थियो को त्यो राजकुमार हुन्छ भनेर, हैन, जसलाई मैले स्वयंवर गर्नु छ। त्यसपछि सीतादेवी चाहिँ आउनुहुन्छ अनि रामलाई त्यो स्वयंवर माला पहिराउन खोज्नुहुन्छ। त्यो बेलामा विश्वामित्रले चाहिँ यो चाहिँ भन्नुभएको थिएन कि माला लाउनुपर्छ कि पर्दैन, यो चाहिँ भन्नुभएको थिएन, हैन। त्यसपछि विश्वामित्रतिर हेर्नुहुन्छ भगवान् रामचन्द्रले। विश्वामित्रले चलो आगे चलो, अगाडि बढ्नुहोस्। त्यसपछि सीता मैयाले के गर्नुहुन्छ त भन्दा रामचन्द्रलाई माला पहिराउन खोज्नुहुन्छ, तर रामचन्द्र अग्लो हुनुहुन्छ, सीता अलि होची हुनुहुन्छ। अनि अब क्षेत्रीयहरूको स्वभाव फेरि झुक्ने स्वभावै हुँदैन। अब झुक्नुपर्ने त्यहाँ भगवान् रामचन्द्र, उहाँ झुक्नुहुन्न, शिर ठाडो पुरा यस्तो। अब सीतालाई चाहिँ माला लाउनै गाह्रो भयो, के गर्ने अब, माला लाउन खोज्नुहुन्छ, धेरै माथि हुनुहुन्छ कि उहाँ, शिर ठाडो छ। अब यस्तो स्थिति देखेपछि हैन लक्ष्मण केही उपाय त गर्नु पर्यो। अनि लक्ष्मण गएर चाहिँ रामचन्द्र भगवान्लाई दण्डवत गर्नुहुन्छ कि रामचन्द्रलाई दण्डवत गर्नुहुन्छ। अब दण्डवत गरेपछि त उसलाई उठाउनु पर्यो त, झुक्नु पर्यो त राम। त्यही बेलामा चाहिँ सीता महारानीलाई लगाइदिनुहुन्छ हैन। सो भन्न खोजेको त्यो विवाह काण्डमै पनि यहाँ लक्ष्मण बिना विवाह भएको छैन। त्यही भएर लक्ष्मण सधैँभरि भगवान् रामचन्द्रसँग हुनुहुन्छ, सीतासँग हुनुहुन्छ र उहाँको सेवामा हुनुहुन्छ। र यहाँ सीतादेवीले यो सिकाइराख्नु भएको छ हामीलाई, उहाँको जीवनीबाट, उहाँको जति पनि यो लीला भयो त्यसबाट चाहिँ यो सिकाइराख्नु भएको छ कि वियोगमा, भगवानको वियोगमा कसरी भगवानलाई कसरी आनन्दित रहने अथवा कसरी भगवानको वियोगमा पनि एकनिष्ठ भक्ति गरिराख्ने। यहाँनिर प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ, एक भक्त भगवान के सानिध्य के बिना दुखी रहता है। मतलब भगवानको सानिध्य भएन भने ऊ एकदम दुखी हुन्छ भक्त, हैन। तर भगवान यस्तो आनन्दमय हुनुहुन्छ कि त्यो भगवानको सानिध्य नपाएर जुन दुःख हुन्छ त्यो पनि आनन्दको कारण हुन्छ, त्यो पनि आनन्दप्रद हुन्छ। किनकि भगवान सच्चिदानन्द घन हुनुहुन्छ, भनेको भगवान सच्चिदानन्द रूप हुनुहुन्छ, उहाँ आनन्दले बन्नुभयो। अनि त्यो आनन्दले बनेको व्यक्तिको विरहमा, वियोगमा कोही व्यक्ति रहन्छ भने त्यसले परिणाम पनि के पाउँछ त भन्दा आनन्द पाउँछ। हुन त वियोग हो। अनि अप्ठ्यारा परिस्थितिमा पनि, सङ्कटका स्थितिमा पनि, ज्यान खतरामा हुँदा पनि कसरी भगवानको भक्ति बचाइराख्ने सदाबहार, जस्तो सुकै परिस्थितिमा पनि। अनि जस्तो सुकै परिस्थितिलाई स्वीकार गर्न कसरी तयार हुने। राजकुमारी भएकी स्त्री, बच्चा बेलादेखि एकदम सुख सयलमा हुर्केकी चेली विवाह पश्चात चाहिँ तपाईँको के भयो त भन्दा वनवास जानुपर्ने भयो। खासमा सीतालाई वनवास जानुपर्ने थिएन, रामचन्द्रलाई जानुपर्ने हो, यो कैकेयीको, मन्थराको इत्यादि लीला मार्फत, हैन। तर रामचन्द्रले म वनवास जान्छु तिमी यहीँ बस भनेर भन्दाखेरि उहाँले मान्नुहुन्न, हैन। यो लीला अहिले गर्नु परेको भए के हुन्थ्यो, हैन? मतलब कोही पनि स्त्री अहिलेको स्थितिमा ठिक छ तपाईँ गएर आउनुहोस्, म चाहिँ बसिरहेको छु यहीँ घरमै बस्छु अथवा म माइत जान्छु भन्छ। तपाईँ वनवास जानु 14 वर्ष कति हो, होइन, म चाहिँ माइत जान्छु, अनि आएपछि यसो एककल फोन हान्नु अथवा वाट्सएपमा मेसेज गर्नु, म आएँ भनेर, अनि म आउँला। अहिले भएको भए त्यही भन्थ्यो। तर सीतादेवीले यहाँ सिकाइराख्नुपर्छ के हो पतिव्रता धर्म, के हो भगवान को शरणागति, भगवानप्रतिको शरणागति कसरी गर्नुपर्ने हो, यो कुरा सिकाइराख्नु भएको छ। र उहाँको कृपाले, हैन, उहाँ चाहिँ स्वयं लक्ष्मीको अंश हुनुहुन्छ, हैन, लक्ष्मीको रूपमा यहाँ प्रकट हुनुभयो, सीताको रूपमा लक्ष्मी देवी। त्यस्तै जाह्नवी देवीको चर्चा हामीले सुरुमा गर्दै थियौँ कि जाह्नवी देवी उहाँ पनि तपाईँको नित्यानन्द प्रभुको पत्नीको रूपमा यो संसारमा रहनुभयो र उहाँको चाहिँ बुवाको नाम सूर्यदास पण्डित हो। उहाँका गौरीदास पण्डित लगायत अरू 5वटा अङ्कलहरू हुनुहुन्थ्यो। र उहाँ चाहिँ बलरामको लीलामा जो चाहिँ रेवती हुनुहुन्थ्यो उहाँ चाहिँ जाह्नवी देवी हुनुभयो, होइन। र बलरामको लीलामा अथवा कृष्ण लीलामा जो चाहिँ वारुणी हुनुहुन्थ्यो उहाँ चाहिँ के हुनुभयो त भन्दा वसुधा हुनुभयो। यसरी नित्यानन्द प्रभुका दुईवटा पत्नी हुनुहुन्थ्यो, होइन। र वसुधाबाट सन्तानहरू थिए तर जाह्नवी देवीबाट सन्तान थिएन नित्यानन्द प्रभुको। अब उहाँको विवाह पनि अब रोचक प्रसङ्ग छ, होइन। सूर्यदास पण्डितले चाहिँ उहाँ चाहिँ तपाईँको राजपरिवारमा कोषाध्यक्ष हुनुहुन्थ्यो सायद, यो यस्तै कोष सम्बन्धी काम गर्नुहुन्थ्यो, होइन। अनि उहाँले एकपटक सपनामा देख्नुहुन्छ कि आफ्ना छोरीहरू चाहिँ नित्यानन्द प्रभुलाई विवाह गराएको सपना देख्नुहुन्छ। अनि नित्यानन्द प्रभुलाई विवाह गराएको सपना देखेपछि यो सपना चाहिँ उहाँले श्रीवास पण्डितसँग सेयर गर्नुहुन्छ। अनि त्यति बेला नित्यानन्द प्रभु श्रीवासकोमा हुनुहुन्थ्यो। अनि श्रीवासले चाहिँ यो कथा चाहिँ नित्यानन्द प्रभुलाई भन्नुहुन्छ, यस्तो यस्तो छ हजुर, होइन, तपाईँको बारेमा यस्तो सपना उहाँले देख्नुभएछ भनेर। अनि ल ठिक छ। यो श्रीवास कहाँ चाहिँ एकजना ब्राह्मण मार्फत उहाँले खबर पठाउनु भएको हुन्छ। अनि ती ब्राह्मणसँग नित्यानन्द प्रभु पनि भेट हुन्छ। अनि ब्राह्मणलाई भन्नुहुन्छ तपाईँ फिर्ता जानुहोस्, ठिक छ, म तयार छु, समय आउँछ हामी गर्छौँ विवाह। त्यसपछि चाहिँ उहाँहरूको विवाह हुन्छ। त लामो लीला छ, तर जाह्नवी देवी चाहिँ नित्यानन्द प्रभु जसको कृपा बिना हामी चैतन्य महाप्रभुलाई प्राप्त गर्न सक्दैनौँ, हैन। चैतन्य महाप्रभुको कृपा पाउनको लागि नित्यानन्द प्रभुको कृपा चाहिन्छ। त्यसरी नै नित्यानन्द प्रभुको कृपा प्राप्त गर्नको लागि जाह्नवी देवी जो उहाँको अन्तरङ्ग पार्षद हुनुहुन्छ अर्थात् अर्धाङ्गिनी हुनुहुन्छ, उहाँको कृपा हामीले पाउनु जरुरी हुन्छ। र जब सबै पार्षदहरू नित्यानन्द प्रभु लगायत चैतन्य महाप्रभुका मुख्य मुख्य पार्षदहरू चाहिँ जब अद्वैताचार्य, श्रीवास पण्डित लगायत सबै यस धराधामबाट आफ्नो लीला समाप्त गर्नुभयो, त्यो बेलामा गौडीय वैष्णव परम्परालाई अगाडि बढाउने एकमात्र व्यक्ति चाहिँ जाह्नवी देवी हुनुहुन्थ्यो, हैन। उहाँको नेतृत्वमा चाहिँ हैन यो गौडीय वैष्णव परम्परा चाहिँ अगाडि बढेको बङ्गालमा विशेष गरी, हैन। अनि त्यसपछि चाहिँ जीव गोस्वामीको नेतृत्वमा भएका प्रभुत्रय भनेको श्रीनिवासाचार्य, नरोत्तम दास ठाकुर र श्यामानन्द प्रभु, उहाँहरू मार्फत चाहिँ अगाडि बढ्दै गयो फेरि, हैन। त केही समय चाहिँ जाह्नवी देवीले यो परम्पराको नेतृत्व सम्हाल्नु परेको थियो। सो त्यस्तो अद्भुत चाहिँ उहाँको चाहिँ यो योगदान छ हाम्रो परम्परामा। उहाँ चाहिँ नित्यानन्द प्रभुको पार्षद हुनुहुन्छ, उहाँको पनि आज प्रकट तिथि हो। सो हामीले चाहिँ यो प्रार्थना गर्नुपर्छ आज, हैन। यसबाट सिक्नुपर्छ, सीता देवीबाट सिक्नुपर्छ, जाह्नवी देवीको लीलाबाट हामीले प्रार्थना गर्नुपर्छ उहाँहरूलाई, हैन, ताकि हामीले भगवानको कृपा प्राप्त गर्न सकौँ, नित्यानन्द प्रभुको कृपा प्राप्त गर्न सकौँ। र जस्तोसुकै परिस्थितिमा पनि भगवानको वियोगमा चाहिँ भगवानको भक्ति कसरी गर्ने भन्ने कुरा, रावणको अपहरणमा होस् अथवा जुनसुकै परिस्थितिमा होस्, हैन, भगवानको भक्ति कसरी गर्ने भन्ने कुरा सीता देवीले सिकाउनु भएको छ। र यहाँ तात्पर्यमा प्रभुपादले त्यही लेख्नुहुन्छ, भगवान के कार्यों का सतत स्मरण भक्त को जीवित रखता है। अतएव उद्धव ने भगवान से प्रार्थना की कि वह उन्हें भी ब्रह्मा जी को पहले उपदेश किए गए श्रीमद् भागवत के ज्ञान से प्रबुद्ध करे। भगवान का कार्यहरूको स्मरण निरन्तर स्मरणले चाहिँ भक्तलाई जीवित राख्छ। अनि भगवान त्यही स्मरण गर्न पाओस् भक्तहरूले मेरो लीलाहरू भनेरै भगवान चाहिँ यहाँ प्रकट हुनुहुन्छ, भगवान आउनुहुन्छ। अनि भगवानको बारेमा प्रश्न गर्ने, चर्चा गर्ने इत्यादि गर्ने, त्यसले चाहिँ हामीलाई के गर्छ? पवित्र बनाइदिन्छ, शुद्ध बनाइदिन्छ। वासुदेव कथा प्रश्न पुरुषात्रिन पुनातिः पृच्छकं श्रोत्रं पृच्छकं श्रोत्रिं पुरुषस्थित पुनातिः। श्रीमद् भागवतम 10 स्कन्धमा यो बताइएको छ कि वासुदेवको बारेमा जुन प्रश्न गरिन्छ त्यो प्रश्नले चाहिँ के गर्छ त भन्दा सबैलाई पवित्र गर्छ। को कोलाई पवित्र गर्छ त भन्दाखेरि जसले सोध्छ उसलाई पनि पवित्र गर्छ, जसले चाहिँ सुन्छ उसलाई पनि पवित्र गर्छ, पृच्छकम श्रोत्रिम्स हैन, सुन्नेलाई पनि पवित्र गर्छ, र जसले चाहिँ यो बोल्छ वक्तारम, सुन्ने, सोध्ने र वक्ता बोल्ने, यो तिनटैलाई पवित्र गर्छ। यत पाद सलिलम यथा, जसको भगवानको चरणबाट निस्केको जुन जल हो गङ्गाले सारा यसको उद्गमलाई पनि पवित्र गर्छ, जे ठाउँ भएर बग्दै जान्छ त्यसलाई पनि पवित्र गर्छ, अझ अन्त्यमा पुग्छ त्यहाँ पनि पवित्र गर्छ, जसले स्नान गर्छन् त्यहाँ पनि पवित्र गर्छ। जसरी वक्तारम प्रेक्षकम श्रोत्रिम यत्पाद सलिलम यथा, भगवानको त्यो बारेमा गरिने जिज्ञासाले त्यो गर्छ। तर अब मान्छे चाहिँ दुखी छन्, दुःखबाट मुक्त हुन चाहन्छन्, तर भगवानको बारेमा जिज्ञासा गर्न चाहन्नन्। अपश्यताम आत्मतत्त्वम, आत्मतत्त्वमा मतलब छैन, देखेर पनि नदेखेको जस्तो गर्छन्। त्यो व्यक्तिहरू चाहिँ सधैँभरि दुःखमय स्थितिमा रहन्छन्। त्यस कारणले चाहिँ यो श्लोकमा चाहिँ उहाँले भन्नुभयो, उद्धवजीले भन्नुभयो, वृजिनम तरेम वदन जसा यद वृजिनम तरेम, यो कुरा मलाई भन्नुहोस् जुन चाहिँ श्रीमद् भागवतम व्यासदेव तपाईँले चाहिँ उसलाई भन्नुभयो ब्रह्माजीलाई, यो मलाई भन्नुहोस् ताकि म पनि दुःखबाट मुक्त हुन सकौँ यदि म योग्य छु भने। यो विनम्रतापूर्वक चाहिँ उद्धवजीले प्रश्न गर्दै हुनुहुन्छ र त्यही विनम्रताका साथ विदुरजीले सुनिराख्नु भएको छ भगवानको बारेमा, त्यति जिज्ञासा, त्यति एकदम उत्सुकताका साथ। त्यो हामीहरूमा पनि त्यो गुण विकास हुन जरुरी हुन्छ। भक्तिवेदान्त स्वामी प्रभुपादको कृपाले हामीले पनि यो उहाँ यस्तो शुद्ध भक्तको कृपाले हामीले पनि भगवानको जुन ज्ञान हो त्यो ब्रह्माजीलाई भनेको ज्ञान त्यो हामीले पनि प्राप्त गरेका छौँ। यो चाहिँ ठुलो सौभाग्यको कुरा हो, हैन।
र यो परम्परामा अर्थात् जुनसुकै आधिकारिक परम्पराहरूमा शुद्ध भक्तहरूले जुन ज्ञान दिनुभएको छ त्यो भगवान्ले भनेको ज्ञानभन्दा भिन्न होइन। यसले परिवर्तन ल्याउँछ हृदयमा। र यो प्रमाणहरू थुप्रै छन् जसले कहिले पनि नाम कृष्ण रामको सुनेका थिएनन्, कहिले पनि भगवद् गीता भागवत पुराण सुनेका थिएनन्। ती व्यक्तिहरू अहिले आफ्नो हृदय परिवर्तन गरेर, आफ्नो जीवन परिवर्तन गरेर, आफ्नो जीवनशैलीलाई पूर्ण रूपले परिष्कृत गरेर अरूलाई पनि यो कुरा बाँड्दै हिँडेका छन्। योभन्दा ठुलो प्रमाणहरू के चाहिन्छ? अहिले युरोप अमेरिका जस्ता देशहरूका व्यक्तिहरूले समेत यो अभ्यास गरिरहेका छन् भक्तियोगको, भगवानको नाम जप, भगवानको चर्चा, भगवानका लीला कथा, भागवत पुराण श्रवण कीर्तन इत्यादि गरिरहेका छन्। त योभन्दा बढी ठुलो प्रमाण त अरू आवश्यक छैन। त यति प्रमाण देखेर पनि व्यक्ति यदि भौतिक रूपमा पूर्ण रूपले आसक्त छ इन्द्रिय तृप्तिमा भने उसले सुन्दैन, उसले प्रश्न गर्दैन। ब्रह्माजीलाई भगवान्ले के भन्नुभयो, हामीलाई किन मतलब, हामीलाई के स्वाद, हामीलाई किन चाहियो, यस्तो खालको व्यक्ति हुन जान्छ। त्यो भनेको त्यो व्यक्तिको दुर्भाग्य हो। हामीले उद्धवजीबाट सिक्नुपर्छ कि अर्को कोही भक्तलाई भगवानको बारेमा जे जे चिज हुन्छ हामी जिज्ञासा गर्न सिक्नुपर्छ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। केही प्रश्न छ?
एउटा प्रश्न छ प्रभुजी। र हामीहरूले आज सुनिरहेको थियौँ कि उद्धवजीले पनि कृष्णको व्यवहारहरू बुझ्न गाह्रो भयो उहाँलाई। जस्तै हामीहरू अध्ययन गर्छौँ, इभन श्रीमद् भागवत महापुराण पनि पढ्दै जाँदाखेरि एकदमै कठिन नै हुन्छ है भगवान्को लीलालाई बुझ्नलाई। तर अब हामीले भगवान्लाई नै बुझ्ने हाम्रो उद्देश्य हो, कसरी मतलब भगवान्लाई बुझ्न सकिन्छ।
भगवानलाई बुझ्ने होइन, भगवानलाई प्रेम गर्ने हो। भगवानलाई बुझ्न बडा गाह्रो छ। त्यही भएर चैतन्य महाप्रभुले भन्नुभयो प्रेम पुमार्थ महान। ब्रह्माजीले भन्नुहुन्छ मैले बुझ्न सक्दिनँ। ब्रह्माजीको चारवटा टाउको छन्। ब्रह्माजीको 97% बुद्धिले शरीर बनेको छ ब्रह्माजीको। हाम्रो त 70% पानीले बनेछ। हाम्रो शरीरको 70% चाहिँ पानी छ। ब्रह्माजीको 97% बुद्धि छ। उहाँले भन्नुहुन्छ जानन्त एव जानन्तो किं बहुक्त्या न मे प्रभो मनसो वपुषो वाचो वैभवं तव गोचरम्। मेरो मन, शरीर र शब्दले तपाईँको ऐश्वर्यलाई बुझ्न सक्दैन हे भगवान। जसले तपाईँको बारेमा जान्दछु भन्छन्, मलाई सबै थाहा छ भन्छन्, भनौँ तिनलाई भन्न दिनु। जानन्त एव जानन्तु, के के भन्छन् भनौँ। कति मान्छेले ए मलाई थाहा छ कृष्ण थाहा छ, त्यो यस्तो होइन माखन चोर्नेवाला, त्यो केटी नचाउनेवाला थाहा छ नि मलाई, यति मान्छेहरू भेटिन्छन् हाम्रो। ए मेरो म बाहुनको छोरो मलाई थाहा छ, यस्ता यस्ता मान्छेहरू भेटिन्छन्। तर ब्रह्माजीले के भन्नुहुन्छ त भन्दा मलाई थाहा छैन, तपाईँको ऐश्वर्य, तपाईँको लीला इत्यादि चाहिँ वैभवम, तपाईँको ऐश्वर्य चाहिँ के त, लीला पनि भगवान्को ऐश्वर्य हो। मनसो वपुषो वाचो, मन शरीर र वचनभन्दा परको कुरा मैले बुझ्न सक्दिनँ। थुप्रैले यस्तो कुरा भन्नुभयो। त बुझ्न भगवान्लाई हामीले गाह्रो छ। अझ कृष्ण भगवान्लाई बुझ्न त बडा गाह्रो छ, किनकि उहाँले विभिन्न प्रयोजनले लीलाहरू गर्नुभयो। कहिले चाहिँ म स्वयं भगवान हुँ भन्ने कुरा प्रमाणित गर्नका लागि लीला गर्नुभयो, कुनै बेला चाहिँ हामीलाई शिक्षा दिनका लागि लीला गर्नुभयो, हैन, कुनै बेला चाहिँ कसैको घमण्ड तोड्नको लागि लीला गर्नुभयो। त लीलाहरूका विभिन्न प्रयोजनहरू छन् भगवान्का। कुनै लीलाबाट धेरै कुरा, एउटै लीलाबाट धेरै कुरा सिकाउनु भयो भगवान्ले। त्यही भएर भगवान्ले भन्नुहुन्छ जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। यो मेरो जन्म कर्मलाई जसले तत्त्वतः बुझ्दछ त्यसले यहाँ देह प्राप्त देह छोडेर मलाई प्राप्त गर्छ, फेरि पुनर्जन्म हुँदैन उसको। त्यो सजिलो कुरा होइन, हैन। ब्रह्माजी विमोहित हुनुभयो, हैन, इन्द्र विमोहित हुनुभयो, जो चाहिँ उच्च लोकका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूको व्यक्तिगत सम्बन्ध छ भगवान्सँग, भगवान्ले नियुक्त गरेका अधिकारी हुनुहुन्छ उहाँहरू। त्यो भएर पनि उहाँहरूले भगवान्लाई भ्रमित हुनुहुन्छ भगवान्को लीलामा। हामीहरू ए भगवान्लाई बुझ्न सकिन्न त्यही भएर सुतिराख्नुपर्छ, यस्तो होइन, होइन। हामीले प्रयास त गर्नै पर्छ, भगवानका लीला चर्चा गर्नुपर्छ, आचार्यहरूले के के दिनुभयो त्यो कुरा सुन्नुपर्छ, जिज्ञासा गर्नुपर्छ, भगवान कसरी के गरिराख्नुपर्छ यी कुराहरूको जिज्ञासा गर्नुपर्छ। तर हामीले पूर्ण रूपले 100% भगवानको बारेमा बुझ्दैनौँ। न मे विदुसुरगणा प्रभवं न महर्षय अहम आदिर्हि देवानां महर्षीणां च सर्वशः। महर्षिहरूले पनि, देवताहरूले पनि, ठुला ठुला ऋषिमुनिहरूले पनि मेरो बारेमा बुझ्दैनन्। माम तु वेद न कश्चन वेदाहं समतीतानि वर्तमानानि च अर्जुन भविष्याणि च भूतानि माम तु वेद न कश्चन। मेरो बारेमा कसैले जान्दैन। यसको मतलब जान्दै जान्दैन होइन, केही जान्दछ, तर भगवान सधैँभरि रहस्यमय भइराख्नुहुन्छ। जति बुझ्यो त्यति रहस्यमय हुनुहुन्छ, जति बुझ्यो त्यति रहस्यमय हुन्छ, जति बुझ्यो त्यति रहस्यमय। भगवानको लीला त्यस्तो हुन्छ। सो त्यस कारणले हामीले भगवानलाई बुझ्ने हाम्रो उद्देश्य होइन, भगवानको बारेमा सुन्ने अनि भगवानलाई प्रेम गर्ने, भगवानप्रति प्रेम विकास गर्ने।
प्रेम गर्ने।
त्यो प्रेम विकास कसरी हुन्छ त? सुन्दा हुन्छ। हामीले के सुन्छौँ, कति सुन्छौँ होइन, त्यही कुराको हाम्रो मन्थन हुन्छ, त्यही कुराको स्मरण हुन्छ अनि प्रेम विकास हुन्छ। रुक्मिणीको त्यही भएको, धेरैजनाको यस्तो त्यही भएको होइन। जे सुनिन्छ त्यही व्यक्तिको, हामी कसैको बारेमा गुणगान सुन्दा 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 त्यो व्यक्तिप्रति आकर्षण हुन्छ नि। यदि हुँदैन भने त्यो चाहिँ ढुङ्गा हो, मान्छे होइन भनेर भन्छ। त्यस कारणले चाहिँ अरू केही प्रश्न छ?
एउटा अझै प्रश्न छ। यहाँ एकजना मनोज पौडेल प्रभुजीले प्रश्न गर्नुभएको छ। दण्डवत प्रणाम प्रभुजी, मेरो जिज्ञासा, आज सीता माताको जन्म भएको दिन उहाँ राजा जनकले हलो जोत्ने बेलामा जन्म भएको भन्ने जुन स्टोरी छ, त्यसमा भगवानको के पर्पसको लागि त्यसरी जन्म लिनु परेको हो, क्लासको एन्डमा थोरै बुझाइदिने कृपा गरिदिनुहुन्छ कि भन्ने मेरो जिज्ञासा छ। हरे कृष्ण भन्नुभएको छ।
त यो जिज्ञासा चाहिँ एकदम राम्रो जिज्ञासा गर्नुभयो। जस्तै सीतादेवी चाहिँ अर्को एउटा उहाँको एउटा स्वरूप चाहिँ के त भन्दा उहाँ भूदेवीको अंश हुनुहुन्छ, हैन। त भूदेवीको अंश भएको हुनाले त उहाँ भूमिबाट प्रकट भएर चाहिँ उहाँले आफ्नो त्यो आफ्नो अस्तित्व, आफ्नो परिचय चाहिँ त्यहाँबाट चाहिँ सुरु गर्नु भएको देखिन्छ। र चाहिँ सीता महारानी भूमिबाट प्रकट हुनुभयो तपाईँको, अनि भूमिमै गएर उहाँले आश्रय लिनुभयो, हैन। त यो कुराबाट पनि उहाँले हामीलाई के चाहिँ यो दिँदै हुनुहुन्छ त भन्दा, शिक्षा दिँदै हुनुहुन्छ त भन्दाखेरि हामीहरू चाहिँ यही पृथ्वीमा हैन रहेर यो पृथ्वीसँग के गर्नुपर्छ त भन्दा के भन्छ, हार्मोनियस रिलेसनसिप राख्नुपर्छ, के भन्छ, सुमधुर सम्बन्ध राख्नुपर्छ, हैन। त यो सुमधुर सम्बन्ध यो नै हाम्रो के हो, आश्रय हो, हैन भन्ने कुरा पनि उहाँले सिकाइराख्नु भएको छ यसमा चाहिँ।
अर्को पनि एकजना प्रभु हुनुहुन्छ राजेन खनाल, सूक्ष्म शरीर र आत्मामा के फरक छ प्रभुजी?
आत्मा चाहिँ आध्यात्मिक शरीर हो अथवा त्यो पदार्थ होइन। सूक्ष्म शरीर चाहिँ पदार्थ हो, हैन। सूक्ष्म शरीर चाहिँ मन, बुद्धि, अहङ्कार लगायतका कुराहरू चाहिँ सूक्ष्म शरीर भए। स्थूल शरीर चाहिँ पृथ्वी, जल, अग्नि, वायु, आकाश यी चाहिँ स्थूल शरीरमा अन्तर्गत पर्छन्। र तपाईँको आत्मा चाहिँ पदार्थ होइन। यो यी सबै पदार्थ हुन्, तर आत्मा चाहिँ पदार्थ होइन, गैर पदार्थ हो यो चाहिँ, हैन। त्यही फरक हो। श्रील प्रभुपाद की जय।
जय।